गजल गंगा। पारेकी थियौ मलाई खत्तम भुलेको छैन, पारेकी थियौ मलाई खत्तम भुलेको छैन, मुटुमा लगाइदिएको जखम भुलेको छैन, पारेकी थियौ मलाई खत्तम भुलेको छैन। ठिक पार्न सकेन तिम्रा सहानुभूतिहरूले, ठिक पार्न सकेन तिम्रा सहानुभूतिहरूले, आलो घाउले मागिरह्यो मलहम भुलेको छैन, मुटुमा लगाइदिएको जखम भुलेको छैन। जाऊ बतास बस यति भन्न आऊ छोड्नेलाई, जाऊ बतास बस यति भन्न जाऊ छोड्नेलाई, भुल्छु भनेर नै तिमीलाई एकदम भुलेको छैन, मुटुमा लगाइदिएको जखम भुलेको छैन। आतंकारी हो उसको याद उसको मन, आतंकारी हो उसको याद उसको मन, त्यसैले बन्दुक भुलेको छैन, बम भुलेको छैन, मुटुमा लगाइदिएको जखम भुलेको छैन, पारेकी थियौ मलाई खत्तम भुलेको छैन, मुटुमा लगाइदिएको जखम भुलेको छैन। प्रिय गजल मन, मालिकार्जुन गाउँपालिका 6 दार्चुला घर भई हाल चाहिँ धनगढीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दीपक ठगुन्नाजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आज पनि आरम्भ गरिसकेका छौँ। प्रिय गजल मन, आज पनि तपाईको सामीप्यता खोज्दै खोज्दै तपाईकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुन्न सक्नुहुन्छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। प्रिय गजल मन, र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजल मन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, आज पनि कार्यक्रम गजल गंगालाई सदाको जस्तै सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ, मनभित्र राख्ने ठाउँ नभए मलाई हटाए हुन्छ।
धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ।
धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ, मनभित्र राख्ने ठाउँ नभए मलाई हटाए हुन्छ। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं।
प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका छन्। हामी तपाईका गजलहरूलाई पालै पालो सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, पहिलो गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्जल मगरजीले प्रेषित गर्नुभएको छ। बागलुङ जैदी घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र निर्जल मगरजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। नसोच तिमी मैले जिते उसको हार भयो भनेर, नसोच तिमी मैले जिते उसको हार भयो भनेर, सुखका दिन आयो दुःख सबै पार भयो भनेर, नसोच तिमी मैले जिते उसको हार भयो भनेर। सुन्दैछु हल्लाहरू तिमी रमाउँदै छौ रे सानो, सुन्दैछु हल्लाहरू तिमी रमाउँदै छौ रे सानो, धेरै पनि नरमाऊ भो सपना साकार भयो भनेर, नसोच तिमी मैले जिते उसको हार भयो भनेर। एक दिन म पनि तिमी जस्तै रमाउने छु पक्कै, एक दिन म पनि तिमी जस्तै रमाउने छु पक्कै, बारम्बार नभन नबज्ने गिटारको तार भयो भनेर, नसोच तिमी मैले जिते उसको हार भयो भनेर। तिमीले छोडे पनि खुसी नै छु आँसु झारेको छैन, तिमीले छोडे पनि खुसी नै छु आँसु झारेको छैन, नभन उसको आँसु नै आँसुको बजार भयो भनेर, नसोच तिमी मैले जिते उसको हार भयो भनेर। लेख्ने गर्छु गजल मुक्तक तर धोकामा परेर होइन, लेख्ने गर्छु गजल मुक्तक तर धोकामा परेर होइन, नहेर त्यो नजरले धोकालाई गजलकार भयो भनेर, नसोच तिमी मैले जिते उसको हार भयो भनेर, सुखका दिन आयो दुःख सबै पार भयो भनेर, नसोच तिमी मैले जिते उसको हार भयो भनेर। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्जल मगरजीले प्रेषित गर्नुभएको थियो। बागलुङ जैदी घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र निर्जल मगरजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो हामी तपाईँका ती गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको छ। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर महेन्द्रनगरमा बीबीएस फर्स्ट इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। सपना त धेरै सजाए मैले आखिर पुरा हुने कहिले, सपना त धेरै सजाए मैले आखिर पुरा हुने कहिले, तिम्रो मेरो चोखो माया प्रेम आकाशलाई छुने कहिले, सपना त धेरै सजाए मैले आखिर पुरा हुने कहिले। बाँच्न नसकिने रहेछ यदि मनभरि पीडा छ भने, बाँच्न नसकिने रहेछ यदि मनभरि पीडा छ भने, मेरो यस्तै हालत छ अहिले तिमीले यो सुन्ने कहिले, सपना त धेरै सजाए मैले आखिर पुरा हुने कहिले। मन आफै तडपिन थाल्छ जब सोच्छु तिम्रो बारेमा, मन आफै तडपिन थाल्छ जब सोच्छु तिम्रो बारेमा, खै कति प्रतीक्षा गरौँ म, अब मन शान्त हुने कहिले, सपना त धेरै सजाए मैले, आखिर पुरा हुने कहिले। दुईटा मुटु एउटै धड्कन भन्ने गर्छन् मान्छेहरू, दुईटा मुटु एउटै धड्कन भन्ने गर्छन् मान्छेहरू, यो अवस्था मेरो लागि भन्नुस् आखिर आउने कहिले, सपना त धेरै सजाए मैले, आखिर पुरा हुने कहिले। पागल हुन्छु तिम्रो बारे धेरै कुरा सोच्यो भने, पागल हुन्छु तिम्रो बारे धेरै कुरा सोच्यो भने, छिट्टै भनिहाल प्रिय तिमीलाई म पाउने कहिले, सपना त धेरै सजाए मैले, आखिर पुरा हुने कहिले। तिम्रो मेरो चोखो माया प्रेम आकाशलाई छुने कहिले, सपना त धेरै सजाए मैले, आखिर पुरा हुने कहिले। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको थियो। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर महेन्द्रनगरमा बीबीएस फर्स्ट इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको कार्यक्रम गजल गंगाको विषयमा छौँ हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने गर्छौँ। प्रिय गजल मन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल उसले मलाई उसको बिहे हुँदैछ भन्यो, मैले पनि खुसी हुँदै ठिकै छ भने।
उसले मलाई उसको बिहे हुँदैछ भन्यो, मैले पनि खुसी हुँदै ठिकै छ भने।
उसले मलाई उसको बिहे हुँदैछ भन्यो, मैले पनि खुसी हुँदै ठिकै छ भने। प्रिय गजल मन, पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यो आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका हुन्छन्। हामी पालै पालो तपाईका गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र आकाश मगरजीले प्रेषित गर्नुभएको छ। बागलुङ जैदी घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र आकाश मगरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। दुई दिनको जीवन हाम्रो मिलिजुली हाँस्नुपर्छ साथी, दुई दिनको जीवन हाम्रो मिलिजुली हाँस्नु पर्छ साथी, पुरा होस् या त नहोस् सपनाहरू साँच्नु पर्छ साथी, दुई दिनको जीवन हाम्रो मिलिजुली हाँस्नु पर्छ साथी। के छ र मरिलानु रित्तै आयो यो धरतीमा रित्तै जाने हो, के छ र मरिलानु रित्तै आयो यो धरतीमा रित्तै जाने हो, त्यसैले बाँचुन्जेल सबैजना रमाउँदै बाँच्नु पर्छ साथी, दुई दिनको जीवन हो मिलिजुली हाँस्नु पर्छ साथी। हामी सबै नेपाली हौँ, एक आपसमा भाइ भाइ पनि हौँ, हामी सबै नेपाली हौँ, एक आपसमा भाइ भाइ पनि हौँ, हेला नगरी सबैले कहिले चोखो माया गाँस्नु पर्छ साथी, दुई दिनको जीवन हाम्रो मिलिजुली हाँस्नु पर्छ साथी, प्रकृति सुन्दरता रोदी घर गुन्जिन्छ धेरै जसो सधैँ यहाँ। प्रकृति सुन्दरता रोदी घर गुन्जिन्छ धेरै जसो यहाँ। रोदी घरमै गीत गाई मादलुको तालमा नाच्नु पर्छ साथी। दुई दिनको जीवन हाम्रो मिलिजुली हाँस्नु पर्छ साथी। पुरा होस् या त नहोस् सपनाहरू साँच्नु पर्छ साथी। दुई दिनको जीवन हाम्रो मिलिजुली हाँस्नु पर्छ साथी। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र आकाश मगरजीले प्रेषित गर्नुभएको थियो। बागलुङ जैदी घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र आकाश मगरजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा आउने गर्दछ सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ, तपाईँकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र इन्दु धामीजीले प्रेषित गर्नुभएको छ। महेन्द्रनगर गोबरिया 18बाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र इन्दु धामीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। भन्छन् लेखेको लेखान्त भोग्नै पर्छ मैले, भन्छन् लेखेको लेखान्त भोग्नै पर्छ मैले, जीवन कठिन मोडमा मोड्नै पर्छ मैले, भन्छन् लेखेको लेखान्त भोग्नै पर्छ मैले। पीडाको रापले जति तताउँछ जिन्दगी, पीडाको रापले जति तताउँछ जिन्दगी, शुद्धता बढी त्यही मिल्छ सोच्नु पर्छ मैले, भन्छन् लेखेको लेखान्त भोग्नै पर्छ मैले। हिसाब पीडाको जोख्नु जब हुन्छु कतै, हिसाब पीडाको जोख्नु जब हुन्छु कतै, एकै सूत्र सफलताको घोट्नै पर्छ मैले, भन्छन् लेखेको लेखान्त भोग्नै पर्छ मैले। असहाय कष्ट भोगी ज्योति छर्नु छ मैले, असहाय कष्ट भोगी ज्योति छर्नु छ मैले, बल्न आगो यहाँ खरानी छोड्नै पर्छ मैले, बाल्न आगो यहाँ खरानी छोड्नै पर्छ मैले, भन्छन् लेखेको लेखान्त भोग्नै पर्छ मैले। लक्ष्य एक उही मुक्ति ध्वजा फहराउन, लक्ष्य एक उही मुक्ति ध्वजा फहराउन, व्यवधान सारा जन्जिर तोड्नै पर्छ मैले, भन्छन् लेखेको लेखान्त भोग्नै पर्छ मैले, जीवन कठिन मोडमा मोड्नै पर्छ मैले, भन्छन् लेखेको लेखान्त भोग्नै पर्छ मैले। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र इन्दु धामीजीले प्रेषित गर्नुभएको थियो। महेन्द्रनगर गोबरिया 18बाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र इन्दु धामीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको साहित्यिक यात्रामा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यो सुनसान सुनसान बन्दै गइरहेको रात, यो सुनसान रातमा आफ्ना थुप्रै कुराहरूलाई थाती राखी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको सहयात्रामा छौँ हामी। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल, जसको यादमा तडपेको छु उनै मेरो भइन, बाँचेको छु रोई रोई अन्त माया लाइन।
जसको यादमा तडपेको छु उनै मेरो भइन, बाँचेको छु रोई रोई अन्त माया लाइन।
जसको यादमा तडपेको छु उनै मेरो भइन, बाँचेको छु रोई रोई अन्त माया लाइन। प्रिय गजलमन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीले प्रेषित गर्नुभएको छ। शिवनाथ गाउँपालिका 1 जिउना बैतडी घर भई हाल चाहिँ DLF मल नोइडा भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। माया प्रेम तुलो माथि जोखौं भन्छन् उनी, माया प्रेम तुलो माथि जोखौं भन्छन् उनी, तल माथि भए माया पोखौं भन्छन् उनी, माया प्रेम तुलो माथि जोखौं भन्छन् उनी। दुनियाँ नजर लाउँछ हाम्रो जोडी देखेपछि, दुनियाँ नजर लाउँछ हाम्रो जोडी देखेपछि, पिरतीको जाल मायाले ढाकौं भन्छन् उनी, माया प्रेमको तुलो माथि जोखौं भन्छन् उनी। गन्तव्यको यात्रामा उकाली र ओह्रालीमा, गन्तव्यको यात्रामा उकाली र ओह्रालीमा, दुवै मिली प्रेमको भार सँगै बोकौं भन्छन् उनी, माया प्रेमको तुलो माथि जोखौं भन्छन् उनी। महल होइन दरबार होइन झोपडीमै रमाएर, महल होइन दरबार होइन झोपडीमै रमाएर, सुन्दर घरबार समाज सामु ठोकौं भन्छन् उनी, माया प्रेम तुलो माथि जोखौं भन्छन् उनी। हिँड्दा हिँड्दै जीवन यात्रा जब थकित हुन्छौ, हिँड्दा हिँड्दै जीवन यात्रा जब थकित हुन्छौ, प्रेमी लताको चौतारीमा रोकौं भन्छन् उनी, माया प्रेमको तुलो माथि जोखौं भन्छन् उनी, तल माथि भए माया पोखौं भन्छन् उनी, माया प्रेमको तुलो माथि जोखौं भन्छन् उनी। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीले प्रेषित गर्नुभएको थियो। शिवनाथ गाउँपालिका 1 जिउना बैतडी घर भई हाल चाहिँ DLF मल नोइडा भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको छ। असम सहरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकडीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। मिलेको समाज टाढियो उनी आएपछि, मिलेको समाज टाढियो उनी आएपछि, भएको सामान बाँडियो उनी आएपछि, मिलेको सामान टाढियो उनी आएपछि। कमाएर राख्नु भएको थियो बाले सम्पत्ति, कमाएर राख्नु भएको थियो बाले सम्पत्ति, त्यही सम्पत्ति सकियो उनी आएपछि, मिलेको समाज टाढियो उनी आएपछि। कति हराभरा थिए खेत अनि वारी यहाँ, कति हराभरा थिए खेत अनि वारी यहाँ, खेल्नै मैदान झैँ फाडियो उनी आएपछि, मिलेको समाज टाढियो उनी आएपछि। केही गर्छु भन्ने मेरो पनि सपना थियो हजुर, केही गर्छु भन्ने मेरो पनि सपना थियो हजुर, आज त्यही सपना तुहियो उनी आएपछि, मिलेको समाज टाढियो उनी आएपछि। बचाइराखेका थिए जमिन बाले छोरालाई, बचाइराखेका थिए जमिन बाले छोरालाई, टुक्रा टुक्रामा टुक्रियो आज उनी आएपछि, मिलेको समाज टाढियो उनी आएपछि, भएको सामान बाँडियो उनी आएपछि, मिलेको समाज टाढियो उनी आएपछि। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोकडेजीले प्रेषित गर्नुभएको थियो। असम स्वरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकडेजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजलमन, तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीलाई हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै स्मृति शाहीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाए होला, बिछोडमा मुटु धुजा धुजा हुँदा कसरी खटाए होला, यो सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाए।